Good evening everyone. साँझको 5 बज्ने बित्तिकै लाइक एभ्री सिङ्गल डे आज पनि हामी उपस्थित भइसकेको छौँ। म सतीश श्रेष्ठ र निलम चन्द कल कान्तिपुर लिएर मात्रै कान्तिपुर टिभीमा र साथसाथै फेसबुकमा हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। र आज पक्कै पनि अप्रिल 1 कतिजनालाई चाहिँ फुल बनाउनु भयो या बन्नु पनि भयो होला?
Yes guys, so Call Kantipur सदा चाहिँ तपाईँ र हाम्रो यो रमाइलो समयको सुरुवात भइसकेको छ। So this Monday evening as well through Kantipur TV HD and our Facebook page Call Kantipur. So आजदेखि नयाँ एउटा अङ्ग्रेजी वर्ष सरी महिनाको सुरुवात भएको छ।
महिना।
सो अब वर्ल्ड वाइड नै धेरै जसो ठाउँमा आजको यो डेट अप्रिल 1लाई चाहिँ अप्रिल फुल्स डे भनेर मनाइन्छ। रमाइलोको साथ प्र्याङ्क्सहरू गरिन्छ बेसिकली होइन। सो हँसी ठट्टा मजाक गर्ने अब धेरै नै अब प्रख्यात छ आजको दिन। अनि specially when it comes to your friends होइन, अब साथीभाइको बिचमा यो एकदमै भइरहेको हुन्छ। सो तपाईँहरूले पनि लाइफमा कुनै न कुनै अप्रिल फुल डे होइन मनाउनु भयो होला अनि इन्जोय पनि गर्नुभयो होला। सो तर आज हामी चाहिँ यो स्पेसिफिक डे भन्दा पनि अलिकति छुट्टै विषयवस्तुमा कुराकानी गरिरहेका छौँ, जुन चाहिँ अब जोडिएको छ हाम्रो देशको यथार्थ, देशको विडम्बना भन्छौँ हामी चाहिँ, जुन जोडिएको छ देशको युवा शक्तिसँग। अनि त्यसका साथसाथै देशमा बस्ने जति पनि ती युवाका परिवारहरू छन् उहाँहरूको अहिलेको स्थितिको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। किन भन्दाखेरि यो कुरा तपाईँहरूको फ्यामिलीमा पनि कतै न कतै जोडिएको छ, हाम्रो फ्यामिलीमा पनि कतै न कतै जोडिएको होला होइन। सो ओभरअल हाम्रो नेपाली समाजमा नै यो कुरा जोडिएको, जुन यो वैदेशिक रोजगार, वैदेशिक शिक्षाको जुन अहिले यो लहर छ होइन, त्यसले गर्दा धेरै नै अब राम्रो पनि भइरहेको छ। स्पेसिफिकली फ्यामिलीको लागि कुराकानी गर्ने हो भने विदेश जानुहुन्छ, परिवारको लागि कमाइदिनुहुन्छ होइन, धेरै राम्रो राम्रो डिग्री लिएर उहाँ एकदमै राम्रो जब गरेर पैसा पठाउनुहुन्छ, रेमिटेन्स कमाइरहेको छ देशले होइन। त्यो हिसाबले हेर्दा राम्रै भइरहेको छ जस्तो लाग्छ, किन देशमा त आय आर्जनको स्रोतहरू एकदमै न्यून छ। तर जब कुरा आउँछ परिवारको, उहाँहरूको स्थिति कस्तो छ जस्तो लाग्छ तपाईँ? जुन जुन परिवारको व्यक्तिहरू विदेश जानुभएको छ होइन, जुन पनि अब पर्पसको लागि, अब रोजगार होस् या शिक्षा, त्यो व्यक्तिको जुन परिवार नेपालमा बसिरहेको छ उहाँहरूको जीवन कस्तो होला, उहाँको मानसिक स्थिति कस्तो भइरहेको छ होला जस्तो लाग्छ तपाईँलाई? त्यसको विषयमा आज हामी कुराकानी गरौँ।
र त्यो सँगै गएर अब शिक्षा मात्र भन्यो मात्र शिक्षा मात्र नभए निलम लाइक I feel रोजगारीको लागि पनि थुप्रै शिक्षा रोजगारलाई जानुहुन्छ।
होइन, रोजगारी शिक्षा दुइटै।
अनि यहाँको परिवार अब तिमी भने जस्तै यहाँको परिवार चाहिँ मेबी लाइक हुन्छ नि एउटा लाइफस्टाइल उहाँको राम्रै भइरहेको होला if they are doing good outside the like कन्ट्रीमा चाहिँ। तर उहाँहरूको उताको जुन एउटा मेन्टली उहाँलाई टर्चर छ नि त, किनभने चाहिँ अब पहिलाको समयमा जाँदाखेरि र अहिलेको समयमा डिफ्रेन्स मलाई के लाग्छ भन्दाखेरि चाहिँ निलम लाइक पहिला एउटा जति पनि अहिलेको त्यहाँ सिनियरहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो लाइफ सेट गर्नु भइसक्यो। त्यो समयमा कम्पिटिसन पनि निकै कम थियो। विदेश जाने भन्ने बित्तिकै अब एकदमै हुन्छ नि हाइफाई भनौँ एकदम एउटा स्टेबल घरबाट मात्र जानुहुन्थ्यो। अमेरिका अस्ट्रेलिया जानुहुन्थ्यो। अस्ट्रेलिया त भर्खर सुरु भएको जस्तो लाग्छ मलाई त, अझ अमेरिका क्यानाडा त धेरै जानुहुन्थ्यो त्यति बेला। त्यसलाई कम्पिटिसन कम थियो। तर अहिलेको समयमा जुन प्रकारको एउटा होडमा दौडिरहेको छ, यहाँको फ्यामिलीले जुन लोन लिनुभएको छ, यहाँ त प्रेसर छँदैछ, तर त्यहाँ गएर एउटा विद्यार्थीलाई पनि धेरै नै प्रेसर छ, किनभने त्यहाँको पढाइदेखि लिएर त्यहाँ बस्नुपर्ने एक्लै सबै कुरा एक्लै गर्दाखेरि चाहिँ त्यहाँको प्रेसर पनि मलाई अर्कै किसिमको लाग्छ। किनभने when I talk to my friends होइन, अहिलेको समयमा चाहिँ त्यहाँको जति पनि यङ जेनेरेसनहरू हुनुहुन्छ लाइक भनौँ न अब 21-22 वर्षदेखि नै त्यहाँ गइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ कति गाह्रो भइरहेको छ होला त होइन। र त्यो सँगै अब परिवारको त कुरा आइहाल्छ जहिले पनि होइन। सो लिभिङ the country आफ्नो एउटा नजिकको मान्छे नहुँदाखेरि त परिवारमा धेरैजनाले मिस गर्नुहुन्छ।
यस
सो आज हाम्रो कलरसँग त्यही विषयमा कुराकानी गरौँ।
यस डेफिनेटली। किन भन्दाखेरि अब देशको अब होइन स्थिति नै त्यस्तै छ कि तपाईँहरूले पनि अघि मैले भनिहालेँ, तपाईँको फ्यामिलीमा होला त्यो कुरा या नहोला पनि, तर तपाईँको अब हुन्छ नातेदार कसैको पनि घरमा होला होइन। सो जति पनि परिवारबाट आजको दिनसम्म विदेशिनु भएको छ होइन, त्यो व्यक्तिको जति पनि परिवार हाम्रो देशमा बसोबास गरिराख्नु भएको छ उहाँको सामाजिक त्यसका साथसाथै मानसिक स्थिति कस्तो छ होला भनेर तपाईँले अनुमान गरिराख्नु भएको छ, त्यसको विषयमा कुराकानी गरौँ। सो आजको टपिक यही नै रहेको छ। So guys, with this topic release, it's already time for our opening song. You guys just enjoy the song and be back.
Keep dialing number. Alright, welcome back. गाह्रो छ नारायणी होइन। सो पक्कै पनि आजको सन्दर्भमा निकै नै मिल्दोजुल्दो गीत जुन प्रकारले अब उहाँले भन्नु भएको छ होइन, एउटा यस्तो समय आउँछ यदि अहिलेकै रफ्तारमा युवाहरू सबै विदेशी नै हो भने एउटा यस्तो समय आउँछ कि जहाँ चाहिँ हुन्छ नि यहाँको जति पनि वृद्धहरू हुनुहुन्छ उहाँलाई हेर्ने सायदै कोही होला, सबैजनाले चाहिँ हुन्छ नि अकालमा मृत्युको देख्नुपर्ने छ त्यति बेला होइन। यो कुरा काठमाडौँमा चाहिँ अलिकति हामीले देखेको छैनौँ होला, तर काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ थुप्रै ठाउँमा चाहिँ यो सिचुएसन हामीले देखिसकेका छौँ होइन। अब if you travel a lot तपाईँले गाउँहरू धेरै नै खाली खाली देख्नु भइसक्यो होइन। तपाईँको अस्ट्रेलिया, युएस, क्यानाडा मात्रै नभइकन दुबई, कतार, साउदीतिर पनि लाग्ने नै भइसक्यो अहिलेको समयमा।
यस, पक्कै पनि अब अहिलेको भर्खरै तपाईँले हेर्नुभयो कि तपाईँले एकदमै मजाले निहालेर विचार गरेर तपाईँले हेर्नुभयो, बुझ्नुभयो भने हाम्रो देशको अहिलेको सामाजिक यथार्थ तपाईँले बुझ्नुहुन्छ होइन।
निलम,
सो हरेक घरबाट कोही न कोही कि रोजगारीको सिलसिलामा कि पढाइको सिलसिलामा विदेशिनु भएको छ होइन। त्यो परिवारमा कसै न कसैको कमी छ, छोराको छ, छोरीको छ, बुहारीको छ होइन। सो कसै न कसैको कमी छ त्यो परिवारमा। त्यो कमी भइराख्दाको यो तपाईँले एउटा वाइड पिक्चर हेर्नुभयो होइन। सो यही सिलसिलामा आज हामी कुराकानी गरिरहेका छौँ। सो तपाईँको बुझाइमा अहिले जति पनि परिवारबाट व्यक्तिहरू विदेशिनु भएको छ उहाँको सामाजिक र मानसिक स्थिति कस्तो छ होला त? रमाइलो, खुसी हुनुहुन्छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि अर्कै एउटा अर्को एङ्गलबाट पनि तपाईँले बुझ्नु भएको छ? त्यसको विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन।
मेबी बाहिरबाट खुसी होला, भित्रबाट दुखी होला होइन।
सो let's चाहिँ आजको हाम्रो फर्स्ट कलरको के छ त बुझाइ।
हेलो,
हेलो,
यो खोलाको चिसो पानी अन्जुलीमा भरेर, यो खोलाको चिसो पानी अन्जुलीमा भरेर, झौरे तालमा गाइदेऊ गीत बेसी झरेर। ए आउै माया लौ सुटुकै, काफल गेडी कुटुकै भयो फुतुकै, ए काफल गेडी कुटुकै भयो फुतुकै, ए कोरी बाटी चटसिर सुना खरी सिरेर, कोरी बाटी चटसिर सुना खरी सिरेर, कमर मर्काई सिर ढल्काई नदेऊ निरेर। ए आउै माया लौ सुटुकै, काफल गेडी कोटुकै भयो भुतुकै, ए काफल गेडी कोटुकै भयो भुतुकै, ए शिरमा लाउने सिरै फुल पाउजु लाउनु पावैमा, शिरमा लाउनु सिरै फुल पाउजु लाउनु पावैमा, खिन्ताङ खिन्ताङ मादल बज्यो गरी गाउँमा।
नमस्कार बद्रीजी।
ए आउै माया लौ सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, ए काफल गेडी कुटुकै भयो भुतुकै।
नमस्कार बद्रीजी।
नमस्कार सर, मैले दुईजनालाई दुवै हात जोडी नमस्कार।
स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
नमस्कार बद्रीजी। है,
हजुर दुईजना सम्पूर्ण आराम हुनुहुन्छ होइन?
हजुर एकदमै
आराम, एकदम आराम छ, तपाईँको पनि आरामै होला भन्ने हामीले अपेक्षा गरेका छौँ है।
अहिले त ठिक ठिकै छ भन्नुपर्छ। हजुर
हजुर। सो आज बद्रीजी तपाईँ हाम्रो पहिलो कलर हुनुभएको छ होइन। अनि हजुर, आजको हाम्रो विषयवस्तुसँग तपाईँ एकदमै एकदमै तपाईँले होइन रिलेट गर्न सक्नुहुन्छ, बुझाइराख्न सक्नुहुन्छ होइन।
मैले सुरुदेखि नै ट्राई गरेर पहिलो कलर भयो होला म।
सो आज हामी वैदेशिक रोजगारी या पढाइको सिलसिलामा बाहिर जानुहुने व्यक्तिको परिवारको विषयमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
सो अब तपाईँसँग कुराकानी गर्दा हामीले बुझेका छौँ तपाईँको छोरी विदेशमा हुनुहुन्छ होइन।
हजुर
सो
हजुर, मेरो भाइ भतिजाहरू छोरीदेखि लिएर 8-9 जना त अस्ट्रेलियामै हुनुहुन्छ।
ए हजुर, भनेपछि थुप्रै हुनुहुन्छ परिवारबाट होइन।
है
हजुर
सो जति पनि परिवारबाट व्यक्तिहरू विदेशिनु भएको छ होइन, अनि त्यो परिवार जो नेपालमा बसोबास गरिराख्नु भएको छ, परिवारको स्थिति कस्तो हुन्छ त?
हजुर।
सन्तुष्ट हुनुहुन्छ केही खल्लोपना छ, दुःख छ, के छ जस्तो लाग्छ तपाईँलाई?
अब विदेशमा पनि अब काम अनुसार हुन्छ। अब अरूको चाहिँ के छ होइन, अरू अरू भाइ भतिजाहरूको। मेरो अब छोरी त अब स्टाफ नर्स हो त्यहाँ होइन।
हजुर, अरूको नसोचौँ, तपाईँको यहाँको मनस्थिति चाहिँ कस्तो, मेन्टली चाहिँ तपाईँलाई कस्तो हुन्छ यहाँ?
नेपालमा बसिराख्नु भएको परिवारहरूको?
अब उसको लागि चाहिँ अहिले राम्रै छ, उनीहरू घरहरू पनि किनेर अब आनन्दले बसिरहेको छ होइन।
होइन, उनीहरूको कुरा नगरौँ न बद्रीजी, आज तपाईँको विषयमा कुराकानी गरौँ।
अब खुसी नै छ अहिलेसम्मलाई भन्न चाहन्छु।
हजुर बद्रीजी, त आज तपाईँको विषयमा कुराकानी गरौँ। जस्तै तपाईँ र तपाईँको मिसेस यहाँ एक्लै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हुन्छ नि, छोरी विदेशमा छ, उहाँलाई सम्झिराख्नुहुन्छ, काश नेपाल नै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि होइन, मिस हुन्छ कि होइन, उहाँ जहाँ छ राम्रै छ, ठिकै छ, अब यहाँ हाम्रो चलिरहेको छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब अहिलेलाई अब ठिकै छ नै भन्नुपर्छ। अब छोरी नै सन्तुष्ट छ होइन। अब उसलाई अब बाहिर छ, अब अहिले नेटमा पनि अब फोटो हेरेर कुरा हुने भएको भएर हो कि अब यी घरमै अब हजुरहरूसँग जस्तै गफ हुन्छ, अब त्यही हो।
हजुर हजुर
खासै त्यति ऊ छैन। अस्ति भर्खर आएर गएको त्यही 15-16 दिन भयो अस्ट्रेलिया फेरि गएको।
हजुर
छुट्टीमा आएको थियो, बेला बेला आउन एक एक वर्षमा आइहाल्छ, खासै त्यति उ छैन, सजिलो छ।
सो भनेपछि अब यहाँको छोरी विदेश जानुभएको छ होइन, सो
सजिलै छ।
हजुर हजुर,
उहाँ परिवारबाट टाढा, तपाईँहरूबाट टाढा भइराख्दा पनि जस्तो उहाँले जीवन बाहिर यापन गरिराख्नु भएको छ, त्यो सम्पूर्ण कुरा हेर्दा तपाईँहरू सन्तुष्ट नै हुनुहुन्छ के? तपाईँले त्यस्तो कमी महसुस हुँदैन?
सन्तुष्ट नै छ। अब छोरी बेखुसी भएर म बस्दिनँ, अब मलाई गाह्रो भयो भनेको छैन होइन।
हजुर।
अब छोरीले रमाइलो भयो मानेर बसिसकेपछि त हामीले बेखुसी मान्ने कुरै छैन नि।
अनि तपाईँहरूलाई यता कस्तो छ त? दुवैजना पनि खुसी हुनुहुन्छ बच्चाहरू विदेशमा भएको हुनाले?
अब परिवार पनि खुसी छ। अब अहिले त पहिला त चिठी पनि एक हप्तामा जान्थ्यो, अहिले त अब अहिले भर्खरै कुरा गर्न सकिन्छ नेटबाट, अब धेरै सजिलो छैन होइन।
सोसियल मिडियाले गर्दा तपाईँलाई सजिलो बनाइदिएको छ होइन त बद्रीजी?
हजुर, घरमा सँगै बसिएको छ, जस्तो अब सुधीर सर र निलम बहिनी त मभन्दा एक बित्ता मात्र पर हुन्छ मेरो टिभी सेटमा होइन। तपाईँ बानेश्वर भए पनि त अब यहाँ हामी सँगै बसेको चाहिँ छ नि त।
हजुर हजुर बद्री, अब कहिलेकाहीँ हुन्छ नि, अब चाडपर्व होला, तपाईँ बिरामी पर्ला, तपाईँको मिसेसलाई बिरामी केही गाह्रो साह्रो होला होइन, त्यति बेला चाहिँ छोरी सँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
अब यस्तो हो, अब मैले दुईवटा छोरी भएको भएर भने होइन। अब मेरो कान्छी छोरी चाहिँ मेरो अब यहाँ छालिङबाट उता अलिक पल्लो गाउँमा बाहेश्वरीमा नजिकै दिएको छ होइन।
हजुर
अब कान्छी छोरी अब ज्वाइँहरू ज्वाइँ पनि अब 10 वर्ष कोरिया बसेको हो कान्छो ज्वाइँ पनि, अहिले चाहिँ घरमा पसल छ, कोरियली भाषा यही सिकाउनु जानुहुन्छ काठमाडौँतिर, बिहान बिहान 4वटा समाज लिएर आउनुहुन्छ।
हजुर हजुर।
उहाँको स्यालेरी नेपालमै 80-90 हजारको स्यालेरी त नेपालमै छ, उहाँ कोरियन भाषा सिकाउनु भएर पसल पनि छ घरमा। कान्छी छोरी बेला बेलामा आउने जाने हप्ता दिनमा यसो रेफे गर्ने गरेको छ त्यो।
जस हुनुहुन्छ कान्छी छोरी यतै हुनाले तपाईँलाई त्यस्तो गाह्रो महसुस हुँदैन है?
हजुर, कान्छी छोरी भक्तपुर चाहिँ हाम्रो गाउँमा पल्लो गाउँमा अलि नजिकै दिएको छ क्या। अब छोरा भने छोरी पनि दुइटा हो, एउटा बाहिर भए पनि खासै त्यति छैन।
ओके, हजुर, हस् हस्। सन्तान हुनु पर्यो, छोराछोरी जे भए पनि होइन त?
हजुर
हजुर।
हजुर हजुर
बद्रीजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है त।
हजुर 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 हजुर।
हस्, thank you Badriji.
अब निलम बहिनी होइन, सुधीर सर भित्र फोन उठाउने सुशील सर होइन, हाम्रो दिपिका थापा बहिनी आउनुहुन्छ होला होइन, मन्जु थापा बहिनी लगायत सम्पूर्ण सँगै छुटिन चाहन्छु।
हजुर,
हस्, धन्यवाद बद्रीजी।
हवस् त, बाई। सो राइट, सो बद्रीजीको अनुसार चाहिँ अब त्यस्तो दुःख साह्रो छैन, किन भन्दाखेरि चाहिँ छोरीहरू खुसी हुनुहुन्छ, उहाँ पनि खुसी नै हुनुहुँदो रहेछ। सो पक्कै पनि अब दुःख कसलाई पर्छ भनौँ, अहिले पनि निलमलाई पनि भन्न आएको थिएँ, यता हुनेलाई भन्दा सायद मलाई किनभने उता विदेशमा बस्नुहुनेलाई चाहिँ सुरुमा जाँदाखेरि चाहिँ अलिक कामहरू नपाउँदाखेरि या भनौँ अलिक गाह्रो पर्दाखेरि चाहिँ आफन्तहरू चाहिँ धेरै सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई विदेश जाँदाखेरि चाहिँ।
सो अहिलेको सिनेरियो बुझ्दा चाहिँ मलाई चाहिँ यताको परिवारमा दुःख छ जस्तो लाग्छ। त्यो किन भन्दाखेरि होइन, अब हामी उता जान्छौँ पक्कै पनि नयाँ ठाउँमा कुनै पनि कुरा नयाँ स्टार्ट गर्दा दुःख नै हुन्छ। अब हामी पनि फर्स्ट अफिस जोइन गर्दा हामीलाई पनि त नर्भसनेस गाह्रो त्यो हुन्छ नि त। तर कस्तो हुन्छ त, अब टाइम बित्दै जाँदा उहाँहरूको आफ्नो एउटा करियर हुन्छ, पछि उहाँहरूको आफ्नो एउटा परिवार हुन्छ, उहाँ एउटा बिजी स्केड्युलमा जानुहुन्छ। तर यहाँ भएको परिवारको उमेर बढ्दैछ, उहाँहरू बुढो हुँदै जाँदै हुनुहुन्छ, उहाँको शक्ति कम भइरहेको छ, रोगले उहाँहरूलाई सताइरहेको छ, एक्लोपना महसुस हुन्छ त्यो समयमा जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो पनि हो।
सो विथ टाइम यहाँको परिवारमा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ उल्टो लाग्छ, किन भन्दा यहाँको परिवारहरूलाई चाहिँ आफ्नो छोराछोरी विदेश छ भन्ने बित्तिकै एउटा अर्कै किसिमको सान हुन्छ जस्तो लाग्छ अहिलेको समाजमा चाहिँ। फेरि
सो let's चाहिँ हाम्रो नेक्स्ट कलरको कस्तो रहेको छ बुझाइ, उहाँलाई स्वागत गर्दै सोधौँ। हेलो,
नजाऊ बाहिर अरूको देश, गर पौरख आफ्नै देशमा। निलम बहिनी, सुदीप भाइ नमस्कार।
हजुर हजुर नमस्ते।
नमस्कार, मैले हजुरको सुरुको शब्द अलिकति सुनिनँ, मैले वाक्य
काटियो।
होइन, मैले चाहिँ ठ्याक्कै यस्तो चलाउँदाखेरि चाहिँ सुनिनँ, एकचोटि फेरि एकचोटि भनिदिनुहोस् न।
नजाऊ बाहिर अरूको देश, गर पौरख आफ्नै देशमा भाइ बहिनीहरू।
हजुर, त्यो एकदमै हामीले अहिले बुझ्नुपर्ने वाक्य हो यो, होइन? सो विनोदजी, तपाईँले आजको विषयवस्तु थाहा पाउनु भइसक्यो
अब अप्रिल फर्स्टको पनि अप्रिल फुल चाहिँ नबनाऊ, अप्रिल फर्स्टको चाहिँ शुभकामना मात्रै।
होइन? कहिलेकाहीँ चाहिँ हाम्रो देशको सिस्टमले चाहिँ हामीलाई जनताहरूलाई चाहिँ जहिले पनि फुल बनाइ नै राख्छ, अप्रिल फुल कुर्नु पर्दैन जस्तो लाग्छ।
टाइम टाइममा आफ्टर इलेक्सन हामी फुल नै बनिरहेका हुन्छौँ होइन। सो हामीले अप्रिल फुल फर्स्ट कुर्नु पर्दैन मूर्ख बन्नलाई।
कहिलेकाहीँ अप्रिल फुलले एकदम नराम्रो नराम्रो घटना पनि घट्ने र चाहिँ भनौँ न नचाहियो चाहिँ वाहियात पनि भइरहेको हुन्छ कि। त्यो हुनाले चाहिँ सकेसम्म चाहिँ साधारण एकछिन मात्रै गरेर बिताउँदा त ठिक हो।
हजुर,
कहिलेकाहीँ चाहिँ अप्रिल फुलले गर्दा मान्छेलाई अप्ठ्यारो भएको छ।
त्यो चाहिँ भइरहेको हुन्छ।
म जस्तो मलाई नै मेरो घटनाहरू भएको छ क्या एक दुईवटा।
हजुर, कसैले अलिकति एक्सट्रिम लेभलमा गर्नु त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ खास राम्रो
अप्रिल फुलमा
जस्तो अब कस्तो हो भने अब मेरो भाइ एकजनाले नै चाहिँ म चाहिँ बिरामी भयो भनेर बिआइएनबी हस्पिटलाइज भएको छ भनेर मेरो साथीलाई भन्यो।
कुरा होइन।
अरे
हजुर
अनि त्यसपछि मेरो साथी मलाई हेर्न गयो, अनि मलाई पनि गऱ्यो। मलाई त अप्रिल फुल भन्ने थाहा थियो। अनि मैले त साथी त नकरा बढ्ता तैँले यो चाहिँ भनेर भने। मेरो साथी मलाई हेर्न चाहिँ हस्पिटल गयो, पछि रिस आयो कि अब यो चिजहरू हुनु भएन कि चिजहरू।
हजुर,
हजुर हजुर, यो फुलमा चाहिँ अलिकति धेरै नै फुल बनाउनु, अलिक सिरियस वेमा चाहिँ जानु भएन।
एक सिरियसली जानु भएन।
अलिकति मजाक गर्नु पर्यो, सिरियस तरिकाले जानु पर्यो।
जस्तो अब म सुदीप भाइ एउटा कलेज पढ्दाको कुरा सुनाउँछु है यो अप्रिल फुलको बारेमा।
हजुर
जस्तो अब एकछिन जिस्काउनु त ठिक छ, अब हाम्रोमा त अब नेवार कम्युनिटीको त पाटन कलेज त अब धेरै जस्तो होइन नेवार उसमै त्यही साथीभाइ थियो मेरो। अनि हामी क्यारम बोर्ड खेलेर बसिरहेको थियो अप्रिल फुलको दिन थियो। अनि अब केटी साथीहरूले चाहिँ ए बिष्ट भने, हजुर भने, तिम्रो जुङ्गामा गुवा लागेछ भने क्या होइन, म अनि जुङ्गा यसरी चलाउनु थालेँ। अनि तिम्रो जुङ्गामा गुवा लागेछ भन्छ, म यसो यसो गर्छु अब होइन के लाग्यो भनेर, भरे मलाई थाहा थिएन गुवा भनेको चाहिँ जुङ्गा रहेछ भनेर।
जुङ्गा नै हो।
हजुर। सो विनोदजी, आज अब हामी April 1 April Fools Day भन्दा पनि अलिकता अघि तपाईँले बुझिहाल्नुभयो आजको बुझाइ होइन।
ल खैर हजुर, बुझेँ बुझेँ।
सो तपाईँको परिवारबाट कोही हुनुहुन्छ विदेश जानुभएको?
मेरो परिवारमा चाहिँ निलम बहिनी, अब परिवार भन्दा मेरो आफ्नो ओन चाहिँ उसमा त छैन, तर दाजुभाइको मेरो दाईहरूको छोराछोरीहरू त धेरै नै छन् भनौँ, 8-9 जना नै बाहिर छन् भनौँ न
हजुर। है।
भनेपछि अलमोस्ट सबैजना बाहिरै
छोराछोरी।
सो भनेपछि त्यो स्थितिलाई तपाईँले नजिकबाट बुझ्ने मौका चाहिँ पाउनु भएको रहेछ होइन।
हुनुहुन्छ।
सो तपाईँले के लाग्छ जुन अहिलेको समयमा होइन थुप्रै युवाहरू वैदेशिक रोजगार होस् या शिक्षाको लागि बाहिर जानुभएको छ होइन, कता न कतै अब म्यान पावरको कमी भएकै महसुस हामीले गरिसकेका छौँ होइन। सो यो स्थितिमा तपाईँले के लाग्छ जति पनि उहाँहरूको परिवार नेपालमा बसिराख्नु भएको छ है, सो उहाँको सामाजिक प्लस मानसिक स्थिति कस्तो छ होला?
हो हो।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ या एक्लोपना महसुस भएको छ? तपाईँको बुझाइमा के छ नेपाली परिवारहरूको स्थिति?
अब एक प्रकारले अलिकति भूमिकाको बानेर कुरा गर्दा त बहिनी हाम्रो देशमा चाहिँ अब भनौँ न सरकारकै भनौँ अथवा हाम्रो देशमा चाहिँ हाम्रो युवाहरूले नै कोसिस नगरेर हो कि बाहिरिनु पर्ने भने जस्तो पनि लाग्छ भने अर्कोतिर चाहिँ के छ भने बाहिर गएकाहरूले चाहिँ अलिकति पैसा कमाएको देखेर देखासिकीको रूपमा पनि जानेछ।
ट्रु
हाम्रो एउटा क्राइटेरिया जस्तो लाग्छ यहाँनिर।
ट्रु।
जस्तो अब पढे लेखेको मान्छेहरू अलिकति अमेरिका अथवा के अरे अस्ट्रेलिया अथवा क्यानाडा जाने चलन छ भने अब अर्को अलिकति त्योभन्दा अलिक मुनिका लेभलका भनौँ न अब अलिकति नपढ्नेहरू रोजगारीको लागि नपढ्नेहरू लेबर काम गर्नलाई चाहिँ गल्फ कन्ट्री जाने चलन छ।
रोजगारीको लागि। True true.
हजुर।
अब त्यस्तै गरेर गल्फमा पनि अब चाहिँ यस्तो सर्टिफिकेट लेभलहरू पढेकाहरू तर अलि भनौँ न बाहिर चाहिँ अफोर्ड गर्न नसक्ने पैसा अस्ट्रेलिया, अमेरिका, क्यानाडा अफोर्ड गर्न नसक्नेहरू चाहिँ गल्फमा पनि अब चाहिँ अरू नै काम गरेर पनि बसिरहनु भएको छ।
हजुर
अब धेरै जसो त हाम्रो त अब गल्फमा त धेरै जसो लेबर नै बेसी काम नै गर्नेहरू छन् धेरै जसो।
हजुर। अब रोजगारीको लागि
हजुर हजुर।
यहाँ चाहिँ काम नगर्ने यिनै बरु चाहिँ कृषि गरेर अथवा भनौँ न खेतीपाती भनौँ अथवा बाख्रा पालन भनौँ अथवा गाई पालन भनौँ, आजकल त धेरै गर्दाखेरि तरकारी खेती नै गरेर बस्दा नि हुन्छ कि भने जस्तो
यहाँ भनिन्छ नि।
अप्सन्सहरू त छ, अप्सन्सहरू चाहिँ छ, अब हामीले ट्राई नगरेको हुन पनि सक्छ।
लाग्छ मलाई। त अब त्यसमाथि फेरि अहिले त मलाई के लाग्छ भने बहिनी महिलाहरू पनि धेरै विदेशिनु भयो।
हजुर, जानुभएको छ अहिले।
ट्रु ट्रु।
अब कामकै सिलसिलामा कोही इजरायल भनेको छ, कोही साइप्रस भनेको छ। अहिले साइप्रस र म पोर्चुगल धेरै सुनिरहेको छु, साइप्रस पोर्चुगल जानेहरू है।
हजुर।
अब तिनीहरूले अब इजरायल पनि काम गर्छ।
त्यो जाँदाखेरिको यहाँ तपाईँको परिवारको चाहिँ मेन्टली चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले, जस्तो कि तपाईँले आफ्नो भन्नुभयो होइन, परिवारबाट थुप्रै हुनुहुन्छ।
जे होस् अब पारिवारिक उसमा त चाहिँ अलिकति ऊ त भइहाल्छ नि। अब आफ्नो छोराछोरी चाहिँ सँगै भएको भएदेखि अब अहिले त कस्तो छ भनेदेखि अब कति कुरा गर्नु त अब टाइम मिल्दैन है कि, तर अब छिटो भन्दाखेरि पारिवारिक उसमा पनि त्यति सन्तुष्ट छैनन् पक्कै चाहिँ। पैसा मात्रै सबै चिज होइन, पैसा त कमाएका छन् तर कोही कोहीले, तर चाहिँ अब यहाँ बाउआमा यहाँ चाहिँ छन्, अब छोराछोरी ज्वाइँ सबै चाहिँ बाहिर छन्। अब त्यो हुनाले अब यहाँ केही पऱ्यो भनेदेखि पनि कसैले हेर्नेवाला छैन। यहाँ
छैन छैन।
हजुर
नेबरले अलिकति गर्दैन भने ती छोराछोरी त बाहिरको बाहिरै भए।
ट्रु ट्रु।
हजुर
अब कति त चाहिँ के भने खालि क्रिया गर्न मात्रै आउने भनौँ न,
हजुर
त्यसको लागि भन्न हतार हतारमा आउनुपर्ने हुन्छ।
मृत्यु भएपछि क्रिया गर्न पनि आउने, कोही त नआउने पनि भयो। अब त रीतिरिवाज नै छोडे।
हजुर।
अर्को कुरा कोही चाहिँ अब कोही बचाउनको लागि अब पर्सि आउँदैछ फलानु जापानबाट अथवा अमेरिकाबाट अस्ट्रेलियाबाट बाहिर छ आउँदैछ भनेर भेन्टिलेटरमा राखेर 3-4 दिन चाहिँ सास फेरेर अनुहार देखाउने मात्रै। त्यो हुनाले चाहिँ एउटा त्यो यसो हेर्दाखेरि के छोराछोरी के बाउआमाको चाहिँ माया भन्ने नै रहेन कि भन्ने जस्तो लाग्छ
सो
है, त्यो
मलाई चाहिँ एक प्रकारले।
सो है, सो भनेपछि अब यता नेपालमा हुनु सम्पूर्ण परिवारहरूको स्थिति अलिकता नाजुक नै छ जस्तो लाग्छ तपाईँलाई?
अट्याचमेन्ट चाहिँ अलिकति कम हुन थालेको छ होइन।
हो, नजिकै छ। अब अर्को कुरा भन्यो भने युवाहरू चाहिँ जुन अहिले गएका छन् कति कतिको त घर व्यवहार पनि बिग्रिरहेको छ।
हजुर, त्यो त छँदैछ होइन, त्यो पनि एउटा अहिले इस्यु आइरहेको छ, हामीले बुझिरहेका छौँ है।
हो,
सो विनोदजी, अब हाम्रो ब्रेकको समय पनि भइसक्यो है। सो कल गरिदिनु भयो, यहाँको भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
भाइ बहिनीहरू बाहिर नजाउँ, यहीँ पौरख गरौँ, यहीँ बसौँ, यहीँ
हजुर,
हजुर
गरौँ, आफ्नो आफ्नो पसिना आफ्नै देशमा बगाउँ भन्न चाहन्छु निलम बहिनी अन्तमा।
हजुर, धेरै धन्यवाद विनोदजी।
हस् हस्, thank you Binodji.
सो एज I said होइन, सो विनोदजीको एउटा एक्सपिरियन्सले पनि भनिन्छ होइन, कहिलेकाहीँ चाहिँ धेरैजना अब व्यक्तित्वहरूले चाहिँ एउटा कुरा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब उमेर बढ्दै जान्छ एउटा एक्सपिरियन्सले चाहिँ के सिकाउँछ भने ह्याप्पिनेस भन्ने कुरा चाहिँ जहिले पनि पैसाले किन्न सकिन्न होइन। ह्याप्पिनेसको एउटा मेन कि कुन हो भन्ने कुरा आफूले बुझ्न सक्यो भने चाहिँ पैसामा चाहिँ तुलना नहुने बित्तिकै जीवन निकै सजिलो हुन्छ भनेर भनिन्छ।
म चाहिँ अलिकति डिसअग्री गर्छु यो कुरामा, किन भन्दाखेरि जीवनमा हरेक कुरा पैसासँगै जोडिन्छ, तर कुरा के भन्दाखेरि हामी कतिको महत्त्व आकाङ्क्षी छौँ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ है फेरि। किन भन्दाखेरि without money there is nothing actually, अनि रियल लाइफमा हामी रियल डिल हामीले त्यहाँ बुझ्ने हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
तर त्यसमा ह्याप्पिनेस कम्पेयर हुन जान्छ त?
It is there, it is. तर मैले भने हामी कतिको अब के अरे त्यो प्रति भोगी हुने कि हामीले चाहिँ कतिको माग्ने भन्ने कुरामा चाहिँ हामी सेटिस्फाइड हुने कि नहुने कुरा अड्केको हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब जहिले पनि अब त्यो मनी माइन्डेड भएपछि मलाई चाहिँ के लाग्छ भन्दा like every time we are running towards money होइन, जहिले पनि पैसा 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 भनेर गयो भने चाहिँ लाइफको खुसी कता छ भन्ने कुरा चाहिँ हामीले बिर्सिन्छौँ कि जस्तो लाग्छ फेरि।
जसरी अब हाम्रो आवश्यकता भनेको अब हाम्रो day to day travel work जानु पर्यो, हामीले एउटा गाडी या एउटा मोटर बाइक भए पुग्छ, तर होइन हामीलाई धेरै चाहिन्छ, हामीलाई दुईवटा बाइक दुईवटा कार चाहिन्छ भने हामी धेरै महत्त्व आकाङ्क्षी भयो नि त, त्यहाँनिर हामी पैसाको पछाडि धेरै लाग्न थाल्छौँ कि।
त्यो हुन्छ, त्यो बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
सो त्यहाँ चाहिँ अलिकति हामीले ब्यालेन्स गर्न सक्यौँ भने yes we will be happy, but money matters a lot जस्तो लाग्छ है मलाई चाहिँ। सो let's see अब हाम्रो नेक्स्ट कलर्सहरूको बुझाइ regarding the situation of families inside our country, जसको कोही न कोही विदेशी भएको छ रोजगारी या शिक्षाको सिलसिलामा।
सो अलिकति let's go for the very next song and we'll be right back after that beautiful song and you keep dialing our number. Alright, welcome back after that first commercial break होइन। एकदम ढिला भएको जस्तो लाग्यो मलाई एकछिन होइन, because
यस किन भन्दाखेरि आजको अब टपिक नै एकदमै कस्तो भन्दाखेरि अहिले हामीले सबैले भोगेको बुझेको टपिक रहेको छ, सबैले यसमा धेरै नै आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ होइन, त्यही भएर पनि हाम्रो कलेजहरूले धेरै नै कुरा सेयर गर्नुभयो।
सान्दर्भिक होइन भोगिरहेको।
सो अहिलेको स्थिति हेरेर त जुन फर्स्ट गीत हामीले हेऱ्यौँ होइन, त्यो गीतले पनि अहिलेको हाम्रो सामाजिक यथार्थ पनि बुझाइरहेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त सरकारले होइन अरू कुरामा इन्भेस्ट गर्नुभन्दा होइन ओल्ड एज होमहरू चाहिँ बनाउन थाल्नुपर्छ जस्तो लाग्छ। अब म्यान पावरै छैन होइन, त्यो गीतमा पनि हामीले देख्यौँ नि त होइन, छिमेकीले उसको बुवालाई हस्पिटल लगिदिनु परेको छ, मलामी जान कोही मान्छे छैन गाउँघरमा होइन।
True true, very true. मैले त्यही त मैले बारम्बार हाम्रो सोमा नि भन्न थिएँ नि त कुराहरू।
सो अब सरकार प्लिज हुन्छ नि इन्भेस्ट, एउटा छुट्टै एउटा बजेट निकाल्नुहोस् होइन वृद्धाश्रमहरू भनेर जस्तो लाग्छ मलाई चाहिँ।
है, सो विदाउट नोट हाम्रो कलरसँग कुराकानी गरेर पनि छोटो मिठो, किनभने हामी समय निकै थोरै छ, राइट? हेलो,
हेलो, नमस्कार नमस्कार, दुवै हात जोडेर दुवैजनालाई नमस्कार नमस्कार नमस्कार। अनि अप्रिल फर्स्टको पनि शुभकामना, नमस्कार।
हजुर
नमस्कार दिपिकाजी, ढिलै भए पनि होइन हामीले फोनमा कुराकानी गर्न पायौँ। स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद हजुरलाई नि मेरो घर टिभी सेटमा स्वागत छ।
हजुर हस्, धेरै नै थोरै समय छ है, सो सिधै अब यहाँको भनाइ राखिहाल्नुहोस् है दिपिकाजी।
अनि टपिकतिर जाउँ, हाम्रो सरले समय थोरै छ भन्नुभएको छ है। हजुर, तर योभन्दा अगाडि जुन गीत बज्यो नि, त्यो गीतले कति दुःख, त्यो गीतले नि सबै कुरा प्रष्ट पारिदिएको छ कि होइन।
सो यहाँलाई के लाग्छ? हजुर
है,
हजुर हजुर
एउटा विदेश गएको छोरा विदेशमै अर्काले धकेल्ने, अरूबाट छिछि धुरधुर भएर साथीहरूले पनि धकेल दिएको होइन। यो गीतले पनि धेरै कुरा आज यो गीत बजाइदिनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै पीडा कतिलाई परेको होला, यो गीतले पनि धेरै प्रष्ट पारेको छ कि विदेश गएर घर परिवारसम्म छुट्यो, अलग्ग भइयो, आफ्नो आमा एकातिर छोरा एकातिर भइयो, परिवार एकातिर आफू एकातिर होइन, लथालिङ्ग भयो भन्ने कुरा। विदेश नजाउँ, विदेश गएर केही नै हुँदो रहेछ, सबैबाट टाढा भइदो रहेछ, एक्लो भइदो रहेछ, स्वदेशमै बसौँ भन्ने यो गीतले पनि देखायो भने चाहिँ मलाई लाग्यो होइन। मैले चाहिँ यसरी बुझेँ।
हजुर
र साँच्चीकै विदेश जाँदाखेरि म नजिकको एउटा सर्टकटमा भन्छु होइन, नजिकै एकजना गएको पुसको अन्तिम हप्तातिर चाहिँ बित्नु भयो नजिकैको आमा।
हजुर,
उहाँको छोरा पोर्चुगल हुनुहुन्थ्यो, छोरी जापान हुनुहुन्थ्यो, तर उहाँ बिहिबार बित्नु भएको, सोमबार उहाँको दाह संस्कार भयो, तर भेट्न छोराछोरीले पाएनन्।
हजुर
उहाँ एक्लै पाटन हस्पिटलमा हिँडेर गएको मान्छे बेलुका रिपोर्ट जचाएर भिडियो एक्सरे गएर टोइलेट जानुभएको, टोइलेटमै बित्नुभयो। अनि रिपोर्ट पनि आयो तर नर्मल आयो, मान्छे बितिसक्नुभयो। यस्तो घटनाहरू छ कि नजिकै ताजा
है,
हजुर।
घटनाहरू छ। त्यही भएर हामी
कति त अब समाचारमा आउँछ तर कति चाहिँ हामीले अब देख्नु पनि पाएको हुँदैनौँ
हजुर
सो समग्रमा
होइन। त्यस्तो कुरा
हजुर हजुर एकदम
भन्नुपर्दा होइन दिपिकाजी, सो जति पनि परिवारबाट व्यक्तिहरू विदेशिनु भएको छ होइन, त्यो परिवारको स्थिति नेपालमा कस्तो छ जस्तो लाग्छ?
हजुर हजुर
अब कमाइ भइरहेको छ, पैसा पनि आइरहेको छ आफ्नो परिवारमा होइन, यो सम्पूर्ण कुरामा नेपाली परिवारहरूको स्थिति कस्तो छ त देशभित्र जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब विदेश जानेको परिवारको कतिको घर व्यवहार लथालिङ्ग भएको छ, कमाउन सक्नु भएन, घर साहुले घर जग्गा खाइदियो होइन। अनि अर्को कसैको अब ऋण लिनु भएको थियो, पैसा दिनदिनै आएर कराएको अवस्था छ भने तिन थरीको छ। कसैको चाहिँ राम्रो ठाउँ भाग्यले साथ दियो, कमाउन जानु भएको छ, अनि घर परिवार आमा बुवालाई राम्रोसँग खाना लाउन अनि भाइ बहिनी छन् भने पढाउनको लागि अथवा श्रीमती छोरा छन् छोरी छन् भने पनि उनीहरूको लागि राम्रो भएको। यो तिनवटा क्याटेगोरी हेर्नुपर्दा चाहिँ कसैको घर जग्गा डुबेको, कसैको अब झन् परिवार भनौँ न दिनदिनै टर्चर भएको, कसैको चाहिँ राम्रो भएको, यो तिनवटा क्याटेगोरीमा मैले देखेको छु र यो तिन थरी भएको छ।
हजुर
म के भन्छु भने नेपालमा कल कारखाना खोलौँ, बरु खोरियै खनेर भए पनि नेपालमै बसौँ। यो परिवारलाई छोडेर जाने कुरा चाहिँ साह्रै दर्दनाक पीडा होइन, त्यो अत्यन्तै पीडा, सहन नसक्ने पीडा पनि धेरैको देखेको छु मैले। तर स्वदेशमै राम्रो व्यवस्था होस्, रोजगारी पाउनुहोस् होइन, विदेश नजाउँ। दुःख पढाइ यहीँ छ, डक्टर नर्स सबै पढ्ने इन्जिनियर सबै नेपालमा व्यवस्था
हजुर
व्यवस्थित हुनु पर्यो होइन, त्यति भयो भने सबैजना बस्नुहुन्छ है।
भइसकेको छ। तर हजुर विदेश जाने सोच नगरौँ। अब विदेशमा नि कति मरेका छन्, कति मारिएको छ होइन, कतिले रगतको मोल तिर्नु परेको छ, यो घटना धेरै छ।
हजुर
विदेश नजाउँ, सबै कुरा सबैभन्दा ठुलो कुरा स्वदेश बसौँ।
है, जे गरौँ स्वदेशमै गरौँ दिपिकाजी होइन। यही सँगै आज चाहिँ हामी यो छुट्टिने बेला भइसकेको छ है।
हजुर एकदम अन्तिम, त्यही भएर मैले छिटो छिटो भनेको भन्दै म हाम्रो एनसेलको सरको पनि आदेशमा पालना गर्दै हजुरबाट बिदा भएर गएँ। बाई बाई, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिपिकाजी। सो गाइज, यस आजको हाम्रो टपिक नै रहेको छ अहिलेको एकदमै समय सान्दर्भिक टपिक, जुन यो वैदेशिक रोजगार र शिक्षाको जुन एउटा छ लहर देशभरि, त्यसको विषयमा नै।
हस् त,
सो आजको हाम्रो अब सेकेन्ड ब्रेकको समय पनि भइसकेको छ। So without further ado we are going straight towards our second break.
and we'll be right back. Alright, welcome back after that last commercial break र हाम्रो समय पनि लगभग सकिसकेको छ होइन। So like as always we say that अब देशमै के गरौँ पहिला होइन, हुँदै भएन अब सक्दै सकिएन भने चाहिँ बाहिर जाउँला पछि होइन, तर सकेसम्म चाहिँ आफ्नै देशमा के गरौँ, किन भन्दाखेरि चाहिँ हाम्रो जुन म्यान पावर छ देशको जुन कर्णधार भनिन्छ होइन, युवाहरू सबैजना विदेश नै गयो भने त पछि देश कसले हाँक्ने त भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ।
यस, अनि यो जुन यो अप्ठ्यारो सिचुएसन छ परिवार र त्यसका साथसाथै विदेशी बन्ने व्यक्तिहरूको यो अप्ठ्यारोपनले हाम्रो सरकारले मेटाउन सक्नुहुन्छ, त्यसको लागि देशमै रोजगारको चाहिँ सृजना गरौँ यही नै भनेर भन्न चाहन्छौँ। So with this very important note guys, it's already time for us to say bye from today's episode. You guys take care, bye.